Hello guys, what's up and welcome back to my another video. अनि आजको भिडियोमा चाहिँ म हजुरलाई सिकाउँछु आफ्नो घरमै मस्त दामी हुक्का कसरी बनाइन्छ। यहाँ चाहिँ मैले राखेको छु यो भिडियोमा फटाफट म सिकाइदिन्छु हजुरलाई। यसमा मेन कुरा चिलिममा कसरी फ्लेभर भर्ने हैन, अनि कसरी सिल्भर पेपर यसमा लगाउने हो त्यो बताउँछु हजुरलाई म। यहाँ चाहिँ छ 5वटा प्वाल हैन, यो 5वटा प्वाल। अनि यसरी फ्लेभर निकाल्ने पहिला चट्ट। ओके, पहिला टक्क यसलाई खोलिसकेपछि यहाँ पनि यस्तो फ्लेभर हुन्छ है। अनि यो फ्लेभरलाई टक्क यसमा हाल्ने, टन्न हाल्न पर्छ त्यस्तो केही पनि हुँदैन, धेरै भरेर हाल्यो भने ठिक हुँदैन बहुतै, तर अलिकति कमै हाल्नुपर्छ फ्लेभर चाहिँ, धेरै नहाल्नु होला। यसरी फ्लेभर हाल्ने पहिला। फ्लेभर कहिले पनि यसमा भरिहाल्नु हुँदैन है, फ्लेभर कहिले पनि यसमा भरिहाल्नु हुँदैन। फ्लेभर भरिहाल्नु भयो भने सिल्भर पेपरमा टाँसिन्छ अनि फ्लेभर जल्छ र खरो आउँछ। हजुरले हुक्का बनाउँदाखेरि खरो आउनुको रिजनै त्यही हो। यसरी उस गर्नुभयो भने चाहिँ नि अलिक नराम्रो खरो आउँछ कि यसरी है। अनि हातले यसरी टाइट गरे पनि हुन्छ, यसलाई यसरी हातले यसरी टाइट गर्दै नि हुन्छ, बुझ्नुभयो। फ्लेभर कहिले पनि यसमा यसरी पुरा भरिहाल्नुहुन्न, यसरी आधा आधा मात्रै हाल्नुपर्छ फ्लेभर हाल्दाखेरि। अनि बिचमा एउटा प्वाल छ नि, यसलाई चाहिँ नि खुल्ला राख्नुपर्छ, ताकि त्यो पछि हामीले स्मोक तान्दाखेरि त्यहाँबाट फ्लेभरको हावा जान्छ नि त तल। अनि यति गरिसकेपछि टक्क सिल्भर पेपरलाई दुईवटा भाग हुन्छ, एउटा हेर्नु यस्तो छ भने एउटा यो हल्का व्हाइट कलरको छ होइन, अनि यता हेऱ्यो भने यो अलि यस्तो छ। यो चाहिँ नि हजुरले अलिक ध्यान दिनुपर्छ है। ल हेर्नु, दुईवटा भाग हुन्छ, एउटा यो भाग, एउटा चाहिँ यो भाग। यो भागलाई भित्र पार्नुपर्छ अनि यो भागलाई चाहिँ माथि पार्नुपर्छ है। यो भागलाई माथि, यो भागलाई तल। यसरी हजुरले यसरी सिल्भर पेपर लगाउँदाखेरि जहिले पनि डबल लगाउनुपर्छ, सिङ्गल लगायो भने भित्रको फ्लेभर छिटो जल्छ अनि खरो आउँछ, राम्रो आउँदैन स्मोक। त्यही भएर सिल्भरलाई चाहिँ जहिले पनि यसरी डबल लगाउनुपर्छ है। डबल लगायो भने खरो आउँदैन, एकदम राम्रो आउँछ। यसरी डबल टक्क यहाँ राख्ने, अनि यसरी राखिसकेपछि टक्क ल हेर्नु, यसरी यस्तो गरेर टक्क एउटा हाल्नु बस्ने गरी अनि यसलाई यसरी टाइट गरिदिने। यसरी मस्त टाइट गर्ने, अनि टाइट गरिसकेपछि यसरी ल हेर्नु, चारैतिर यसरी टाइट गरिसकेपछि यो सियोले छेक्नुपर्छ। ल यति दुलो पार्ने, योभन्दा धेरै दुलो पार्नु पर्दैन है। अब म हजुरलाई देखाउँछु कतिको राम्रो आउँछ है त। ओके, अनि यसलाई यहाँ चाहिँ हालिदिने। अनि ल अब पानी चाहिँ कति राख्नुपर्छ त्यो चाहिँ मैले हजुरहरूलाई हेर्नु, पानी कति राख्नुपर्छ। पानी चाहिँ पुरा भरेर राख्नुहुन्न, या त आधाभन्दा कम पनि राख्नुहुन्न, आधाभन्दा धेरै पनि राख्नुहुन्न, ठिक्क आधा राख्नुपर्छ। आधाभन्दा हल्का अलिकति बढी राख्यो भने ठिकै हुन्छ। अनि आधाभन्दा थोरै भयो भने हामीले हुक्का तान्दाखेरि कस्तो, हुक्का तान्दाखेरि आवाज आउँछ नि गुडुडु गर्ने, त्यो आउँदैन आधाभन्दा थोरै भयो भने। आधाभन्दा धेरै अलिक धेरै नै राख्यो भने चाहिँ नि पानी पनि आउँछ फेरि स्मोक सँगसँगै, त्यही भएर आधा राख्नुपर्छ या त आधाभन्दा हल्का धेरै, बल्ल राम्रो हुन्छ। अब म हजुरलाई तानेर देखाउँछु स्मोक। हुक्का जलाइसकेपछि 4-5 मिनट, 2-4 मिनटपछि, 5 मिनटपछि बल्ल त्यो जति पट तातिँदै गयो त्यति तातो भएपछि बल्ल स्मोक राम्रो आउँछ।
सुरुमा चाहिँ एकछिन राम्रो आउँदैन है। अनि हजुरहरूले फ्लेभरलाई माथिबाट सिल्भर पेपरले ढाक्दाखेरि चाहिँ सिल्भर पेपर डबल गरेर मात्रै माथि लगाउनुपर्छ। अनि सिङ्गल गर्नुभयो भने चाहिँ त्यो भित्रको फ्लेभर जल्छ क्या, अनि डबल गर्नुभयो जल्दैन, खरो पनि आउँदैन। कोइला चाहिँ नि दुईवटा राख्नुभयो भने छिटो तातिन्छ, अनि त्यति नै राम्रो स्मोक आउँछ। दुईवटा कोइला राख्नुभयो भने, एउटा मात्रै राख्यो भने चाहिँ छिटो तातिँदैन, ढिलो तात्छ अनि स्मोक चाहिँ